योग टोलीहरू हो, शक्ति आर्जन गरे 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 आलु चाहिँ मजासँग छिल्छन् यत्र शक्तिले। आलु छिल्ने शक्ति आर्जन गरेको योग टोलीहरू। खिर पाक्दैछ यता। सुशील हाम्रो खिर मिस्त्री।
हेर नसा छिन्छ है बुढाहरू चाहिँ, गाह्रो नभएको नसा चुड्यो भने फेरि। अँ।
योग गरेको योगीहरूको शक्ति कति हुँदो रहेछ आज हेरिरहेको छ। एक थरी योगीहरू चाहिँ अब
जानु भन्ने भएन। ल यता हान्नु न, यता भागमा जस्तो आयो त्यस्तो स्वीकार्य।
आज त्रिशुली इकोमती पार्कमा श्रमदान कार्यक्रम, खिर खाने कार्यक्रम अन्तर्गत साथीहरू सबैजना जम्मा हुनुभएको छ। यो पार्कलाई माया गरेर जनश्रमदानबाट पार्क बनाउने अभियानमा छौँ हामीहरू। यहाँ जनप्रतिनिधि, सरकारी कर्मचारीदेखि यहाँ आमा दिदीबहिनीदेखि बालबच्चादेखि वृद्धसम्म सबैजनाले पार्कमा माया गरेर आइदिनु भएको छ। जनप्रतिनिधिहरू हुनुहुन्छ यहाँका चाहिँ योगीहरू, गुरुहरू, हाम्रो महिला समूह भद्रकाली आमा समूहको अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो यहाँ सबैजनाको सहभागिता, सबैजनाको चाहिँ श्रमबाट यो पार्क बन्नेवाला छ।
भन्न हिजो यत्रो व्रत गरेर कहाँ कहाँ पुगेर आएर नि मैले।
त्रिशुली इकोमती पार्कमा यो बगरमा जम्मा भएको ढुङ्गाहरू पन्छ्याउने क्रममा छौँ हामीहरू। अहिले यहाँ चाहिँ यहाँका सुरक्षाकर्मीहरू, स्कुलका कर्मचारीहरू, सबैजना यहाँका समाजसेवी, बुद्धिजीवी सबैको सहभागिता भएर आज खिर खाने कार्यक्रम पनि छ र यो पार्क सरसफाइ अभियान निरन्तर चलिरहेको छ।
घर बाबु अलिक साइडमा बस्नु त।
त्यो बाह्र अगाडि नजानु भन्नु न।
सिकाउनु जानु।
र यहाँ हाम्रो दुर्गा मन्दिर योग साधना केन्द्रकी बहिनी हुनुहुन्छ, उहाँ चाहिँ योग गुरु पनि हुनुहुन्छ, सधैँ उहाँले गर्नुहुन्छ र अरू साथीहरूलाई पनि सिकाइरहनु भएको छ। धेरै राम्रो आसनहरू छ उहाँको। र साथीहरू यहाँ बहिनीले आसन गर्दै हुनुहुन्छ, म एउटा सानो छोटो भनाइ राख्छु। यहाँ हाम्रो यो मलेखु इको पार्कमा हाम्रो विदुर कणेल भाइबाट चाहिँ श्रमदान अभियानको सुरु भयो र यो क्रममा हामी धेरैजना जोडिएका छौँ। यो पार्क समितिका अध्यक्ष शिवप्रसाद पाण्डे लगायतका पार्क समिति, त्यसै गरी मलेखु बजारका गण्यमान्य हाम्रो सरोज कणेल, त्यसै गरी बैङ्कका म्यानेजर साहबहरू अनि यसै हाम्रो ट्राफिक केन्द्रका सही साहेब लगायत धेरैजना यहाँ श्रमदाता हुनुहुन्छ। हाम्रो रेगुलर श्रम चलिरहेको छ र यो महिनाको अन्तिम दिन चाहिँ हाम्रो भद्रकाली योग साधना केन्द्रको श्रमदान अभियान भएकोले त्यो दिन चाहिँ हामी यही नै गर्ने भन्ने सल्लाह भएकोले यो महिनाको मसान्तको दिन पनि यहाँ श्रमदान हुने कुरा यहाँहरूको बिचमा राख्दै